श्रमिकको बोनस भन्ने 20% उहाँहरूको अधिकार हो र अधिकार कसैले पनि मार्नु हुँदैन। सालभरि नै दुःख गरेर 8 घन्टा भन्दा बढी हामीहरूका श्रमिक, जसमा हामीहरूका आमाहरू बेसी कार्यरत हुनुहुन्छ, उहाँहरूको अधिकार हो, 20% उहाँहरूले पाउनै पर्छ। 16% पाउने भनेको यो काहीँ न काहीँ सरकारले हामीहरूलाई ठगेको हो। हामीहरू सबै पहाडवासी चिया कमानमा काम गर्ने श्रमिक जनताका साथमा छौँ। भविष्यमा यसलाई लिएर के गर्नुपर्ने हो, त्यो जो पनि रणनीति श्रमिक सङ्गठन र श्रमिकहरूले तयार गर्छन् त्यसका साथमा म हुन्छु। तर मेरो एउटै सुझाव पनि छ कि यो चिया कमानलाई लिएर बेसी राजनीति गर्नु हुँदैन। यो अहिलेसम्म चिया कमान बिग्रेको धेरै कारण मध्ये एउटा बेसी राजनीति पनि हो। दार्जिलिङ सिलिगुडीमा धेरै बैठक मिटिङहरू भए र अब अर्को बैठक चाहिँ 6 नोभेम्बरमा सायद कलकत्तामा तोकेको छ अरे। सिलिगुडीमा दार्जिलिङमा बोल्ने श्रमिक जनता, हामीहरूका अरू श्रमिक सङ्गठनका नेताहरू धेरै थिए र मलाई लाग्छ सायद कलकत्तामा बोल्नु पर्दाखेरि मेरो खाँचो हुन्छ होला र जति पनि श्रमिक जान चाहनुहुन्छ म त्यसको व्यवस्था पनि गर्छु र स्वयं आवश्यकता परे म कलकत्तामा गएर यो बोनस विषयमा विस्तृत रूपमा सरकारले आफ्नो पक्ष पनि राख्छु। र म मालिकवर्गलाई पनि मैले आजभन्दा एक डेढ महिना अगाडि नै अपिल गरेको थिएँ, फेरि पनि अपिल गर्छु, यो 4%ले तपाईँलाई केही पनि फरक पर्दैन, तर गरिब श्रमिक जनतालाई फरक पर्छ। र आज तपाईँले यसरी हेपेर 4% बचाउनेतिर लाग्नुभयो भने भविष्यमा तपाईँको ठुलो क्षति हुन्छ। र हामीहरूसँग एउटा षड्यन्त्र हुँदैछ, चिया कमानमा सौ सौ करोडका होटल बनिँदैछन्, 3 साल 4 सालमा पेबेक निस्किँदैछ र एउटा कमानले जहाँ एउटा होटल बनिन्छ 40 करोडदेखि 50 करोड, आज मेफेयर हेर्नुहोस् 40 करोडदेखि 50 करोड रुपियाँ सालको कमाउँदैछ तल सिलिगुडीमा भने उसले खर्च गरेको एक डेढ करोड, एक सौ डेढ सौ करोड रुपियाँ त त्यो त 3 सालमा निस्किहाल्यो। तर बोनस दिनु पर्दाखेरि 4% बोनस दिन मान्दैनन्। उसो भए अगर बोनस दिँदैनन् भने, श्रमिकलाई मिनिमम वेज दिँदैनन् भने, पट्टा दिँदैनन् भने होटेलले पनि पर्मिसन पाउँदैन, होटेल पनि चल्नु हुँदैन। अगर हामीहरूलाई ठगेर तिमीहरूले हेपेर हरिबिजोग बनाउँछौ भने तिमीहरू पनि खुसी हुन पाउँदैन। मेरो स्पष्ट अडान हो। प्रार्थना गर्छु, मालिकवर्ग समझदार छन्, मारवाडी बेसी छन्, मारवाडीले कन्जुस गर्दैन भन्ने पनि मलाई थाहा छ। 4% चुपचाप तपाईँले उहाँहरूका खातामा हालिदिनुहोस् र सरकार र लेबर डिपार्टमेन्टको जुन कार्य हुनुपर्थ्यो त्यो काहीँ न काहीँ भएको छैन। सरकारले हामीहरूलाई ठग्ने काम मात्रै गरेको छ र लेबर डिपार्टमेन्टले आफ्नो काम सही प्रकारले गरेको छैन। लेबर डिपार्टमेन्टको एउटा चिठीमा मैले के देखेँ भने 8.33% उहाँहरूको अधिकार हो, तर उहाँहरूको माग 20% हो, तपाईँहरूले दिनुहोस् भन्ने एउटा प्रार्थना पत्र पनि मैले देखेँ। तर 16मा हामीहरू मिलाइदिन्छौँ भन्ने त्यो एउटा प्रार्थना पत्र देखेँ। लिगली तपाईँ एज पर बोनस एक्ट 8.33% मान्नुहुन्छ भने एज पर लिगल रिक्वायरमेन्ट उहाँहरूले मिनिमम वेज पनि पाउनुपर्छ। किन एउटा कुरो टिप्छु, यतादेखि एउटा टिप्छु अनि सबै टाँसेर म श्रमिकलाई दिन्छु भन्न पाउँदैन। लिगलिटी हिसाबले जानुहुन्छ भने 100% लिगली तपाईँ राइट हुनुहोस्। बोनसका बेलामा प्लान्टेसन लेबर एक्ट 1951 को किताब हेर्ने, अरू बेलामा बोनस 20% दिनुपर्छ भन्दा बोनस एक्ट हेर्ने, त्यो कुराको यो प्रकारको कुरा गर्न पाइँदैन।